नेपाली जनताले बिर्सेको छ मूर्ति चोर को हुन्? नेपालका ठुल्ठुला मूर्तिहरू चोरहरू अहिले राजा। भाइमारा को हो? भाइमारा को हो? आफ्नै वंश मास्नेले चाहिँ आएर अहिले फेरि दाग लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सियो भन्ठानेको। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकचोटि छानबिन गर्नुपर्ने छ भनेको थिएँ। मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए म फेरि एकचोटि छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कठघरामा ठेगान लगाउने विचार थियो। अहिले यिनीहरू चुरीफुरी गरेका छन्। मैले तराईको जागरण अभियानमा भनेको थिएँ, धेरै चुरीफुरी नगरे हुन्छ। धेरै चुरीफुरी गर्यो भने धेरै मूर्खता पहिले पनि भइसकेका छ। अर्को मूर्खता गरे भने नेपाली जनता उदार हुँदैनन्। अब नेपालका राजनीतिक दल पनि उदार हुँदैनन् भनेको थिएँ मैले। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्यो। त्यति भयानक दरबार हत्याकाण्ड गर्ने मान्छेहरू त परिवारभित्रै थिए नि, उनैको परिवारभित्र। सबैले बुझेको छ नि नेपाली जनताले को हो मुख्य, त्यसको प्लानर, त्यसको मास्टर माइन्ड को हो भन्ने जनतालाई थाहा छ। बिर्से भन्ने ठानेका छन् तिनीहरूले। तिम्रा आसेपासेहरूले त आफै लुट्न पाइन्छ कि भनेर तिमीलाई बोक्न सक्छन्। तिमी बढी उचालियौ भने या विदेशीका यो दुईटा फोटो टाँसेर उनको घरमा आउँछु कि भन्ने सपना देखेको हो भने त्यो दिवा सपना हुनेछ। त्यो भ्रममा नरहन चाहिँ हामी अपिल गर्छौँ। त्यसकारण हामी सबैले आवाज उठाउनु पर्नेछ। एकातिर हामीले अहिलेको सरकारको भ्रष्टाचारीहरूलाई बचाउने, बिचौलियाहरूको इच्छा अनुसार नियुक्तिहरू गर्ने, जनतालाई सताउने, राम्रो काम गर्ने जतिलाई सताउने, नराम्रो काम गर्ने जतिलाई पुरस्कार दिने, अहिलेको सरकारको काम त्यही भएको छ। कुलमानलाई सताउने, कुलमानलाई सताएको त तपाईँ हामी सबैले देखेका छौँ नि। जसले चाहिँ त्यत्रो लोडसेडिङ अँध्यारो नेपाललाई उज्यालो बनाए त्यसैलाई सताएको छ, सताएको छ। किन? किनकि भ्रष्टाचार गर्न पाइएन, अरबौं लुट्न पाइएन। त्यसकारण आदरणीय जनसमुदाय, म तपाईँहरू सबैलाई फेरि एकचोटि गम्भीर रूपले अपिल गर्न चाहन्छु, यो सबै जटिलताबाट पार पाउन परिवर्तनको वाहक, शान्ति सम्झौताको एउटा जीवित हस्ताक्षरकर्ता, संविधान निर्माणको एउटा प्रमुख नेतृत्वकर्ता हुनुको नाताले मैले र हाम्रो पार्टीले देशको जिम्मा लिनै पर्ने भएको छ। त्यसमा तपाईहरू सबैको सहयोग हामी यो देशलाई भ्रष्टाचार मुक्त देश बनाउन सकिन्छ, यो देशलाई सामाजिक विभेद मुक्त देश बनाउन सकिन्छ र आर्थिक रूपले समृद्ध देश बनाउन सकिन्छ। 18 महिनामा हामीले ट्रेलर त देखाइ नै सकेका छौँ, आउने दिनमा पुरै फिल्म देखाउन पर्ने छ। त्यसको निम्ति तपाईहरू सबैको साथ चाहिएको छ। आदरणीय जनसमुदाय, अन्त्यमा म के भन्न चाहन्छु भने यहाँ मैले भनेको खानेपानीसँग सम्बन्धित कुरा या बाढीबाट प्रभावित जनताको पुनर्स्थापना र पुनर्निर्माणको कुरा या गुठीका समस्याका कुरामा त म आउने सदनमा मैले बोल्ने बेलामा सिन्धुपाल्चोकको तपाईहरूका समस्या जोरदार ढंगले उठाउनेछु र राष्ट्रिय रूपमा स्थापित गरिनेछ। र अहिले यो शहीद प्रतिष्ठान नेपाल बडो सुन्दर भवन बनेछ। यसमा पनि युवराजीको चाहिँ पहल र योगदान धेरै महत्त्वपूर्ण छ। तपाईहरू सबैको पनि सहयोग थाहा भइ नै सक्यो। यसमा सहयोग गर्ने सबैलाई पनि म पार्टी केन्द्रको तर्फबाट धन्यवाद भन्न चाहन्छु। र जाँदा जाँदै तपाईँ हामी सबै अब एक ढिक्का भएर मेहनत गर्यो भने आउने स्थानीय चुनाव र केन्द्रको चुनावमा सिन्धुपाल्चोक क्लिन स्वीप गर्न सकिन्छ। तपाईहरुलाई पूर्ण विजय होस्। पार्टी केन्द्रको तर्फबाट तपाईहरुलाई पूर्ण सहयोग हुने प्रतिबद्धता व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।